घाउको पीडाले थाकेको जिउ लाइनमा बस्ने कि घाउको ख्याल गर्ने, यो पीडा कसले बुझ्ने, बिरामी प्रश्न गर्छन्। नेपाल बन्दको दिन गोर्खादेखि हाडजोर्नीको उपचारमा आउनुभएका लेखनाथ देवकोटाको यो प्रश्न स्वाभाविक नै थियो। हेर्दैमा लाग्थ्यो उहाँको मनमा धेरै पीडा छ, कहाँ पोखौँ कहाँ पोखौँ उहाँमा भएको छ। चितवनको भरतपुरको सरकारी अस्पतालको हाडजोर्नी विभागको 2 नम्बरको ढोकामा डाक्टर कुरेर बस्नुभएका देवकोटाले क्यामेरा देख्ने बित्तिकै हामीलाई गरेको प्रश्न हो यो। उहाँले आफ्नो मनभरिको पीडा यसरी हामीलाई सुनाउनु भयो।
सुतेको बेला यो हात मेरो चेपिएर हात यस्तो नचल्ने भएर मैले गोर्खाबाट अहिले चितवन सरकारी हस्पिटलमा आएर सरकारी हस्पिटलमा हेर्दा यस्ता जनताहरूलाई एउटा मारमा पारेर एउटा कोठामा चार चार कोठा हुँदा एउटा कोठामा डाक्टर आएर हेरिरहनु भएको छ। त्यसको विषयको तपाईँहरूले पहल गरेर छोडिदिनु होला। हामी एउटा गरिब जनताहरूलाई आज नसके भोलि पैसा होला नहोला, कसरी गोर्खा जिल्ला जाऊँ, भुकुम्बा टोली भुकुम्बा भएको जिल्लामा यस्तो स्थितिमा आज हामी यो मारमा परिरहेछौँ हामी नेपाली जनताहरू।
भरतपुर अस्पतालको ओपिडीमा समयमै डाक्टर नआइदिँदा उहाँ जस्तै धेरै बिरामी घन्टौँ डाक्टरको कोठाको ढोका अगाडि डाक्टर कुरेर बसिरहेका हुन्छन्। पछिल्लो समय चितवनमा बिमा कार्यक्रम लागू भएपछि यसरी डाक्टर कुरेर घन्टौँ लाइनमा बस्नुपर्ने बाध्यतामा सेवाग्राहीहरू छन्। बिमा कार्यक्रम आफैमा राम्रो र लाभदायी कार्यक्रम हो, तर यसको व्यवस्थापनको पाटो कमजोर भन्दा लाभग्राहीले धेरै पीडा पाएको बताएका छन्। चितवनमा बिमा गर्ने संख्यामा वृद्धि भएसँगै सेवा लिन भने सेवाग्राहीलाई समस्या भएको छ। बिमाको लागि टिकट काट्न लामो लाइन बस्नुपर्ने, अस्पतालमा समयमै डाक्टर नआउँदा उपचारमा समेत घन्टौँ कुर्नुपर्ने र कहिलेकाहीँ त सर्भरले काम नगर्दा बिरामीले टिकट काट्न पनि निकै सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भएको लाभग्राहीहरू बताउँछन्। अस्पताल प्रशासनले बिमा कार्यक्रमलाई प्रभावकारी तौरबाट सञ्चालन गर्न प्राविधिक पाटाहरूलाई सुधार गरी लाभग्राहीलाई सहज हुने वातावरण तयार गर्नुपर्नेमा त्यस्तो नगरिदिँदा सेवाग्राहीले सुविधा भन्दा पनि बढी समस्या भोगेको बताएका छन्। बिहान 8 बजेदेखि टिकट काट्न लाइनमा बस्नुपर्ने र टिकट काटिसकेपछि पनि घन्टौँ लाइनमा उभिएर डाक्टर कुरेर बस्नुपर्दा सेवा लिन निकै कठिन हुने गरेको लाभग्राही रोहिणी प्रसाद बन्जाराले बताउनुभयो।
सरकारी हस्पिटल त्यसमा एकदम व्यथिति छ। हेर्नुहोस्, म 8 बजीदेखि लाइनमा आएँ यो बिमाको, 10 बजीसम्म लाइनमा बस्दाखेरि पनि बल्ल बल्ल पाला कति बजे 9 बजीदेखि काउन्टर खुल्यो, पालो आयो, तर चाहिँ दुई तिनवटा टिकट दिएपछि सर्भर डाउन भन्यो, बस्यो, फेरि दुई तिनवटा टिकट दियो, सर्भर डाउन भन्यो, बिहान 8 बजीदेखि लाइनमा बस्यो, 3 घन्टा भइसक्यो। त्यस्तो व्यथिति कहिलेसम्म हुने हो? यो व्यथितिलाई सुधार गर्ने कसले होला सर? यो त्यो चाहिँ न प्रशासनलाई मतलब छ, न चाहिँ नि अरू सिडिओहरूलाई मतलब, कसले चासो लिने र जनतालाई चाहिँ सेवा र सुविधा दिने हो? जनता चाहिँ जहाँ गए पनि मारामा मारामा परिरहने। अब माथिल्लो माथिल्लो स्टेपमा हेरिएको हुन्छ, डाक्टरहरू आएन उनीहरूको कुरो भयो। अब चाहिँ हामी आएर लाइनमा बसे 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 यहाँ हेर्नुहोस्, यो कोठा खाली छ, डाक्टर हुनुहुन्न। अब यहाँ कम्प्लेन गर्ने कसले, बिरामी हेरिदिने कसले? बुढाबुढी मान्छेहरू हेर्नु त यहाँ बुढाबुढी मान्छेहरू, अब यिनीहरूलाई सेवा सुविधा खोइ? स्वास्थ्य बिमा त भनेको छ, अब स्वास्थ्य बिमा मात्रै भनिदिएर त भएन। स्वास्थ्य बिमा गरेर 2500 रुपियाँ लिने, अब चाहिँ 5जना परिवार बराबर चाहिँ राहत दिने भनेर मात्रै त भएन। त्यो अनुसारको सेवा सुविधा दिनु पऱ्यो, बरु पैसा बढी लियोस् न, तर सुविधा चाहिँ होस् न।
अस्पतालमा समयमै डाक्टर नआइदिँदा उपचारमा निकै समस्या भएको बिरामीहरू बताएका छन्। 10 बजे आइपुग्नु पर्ने डाक्टर 12 बजेसम्म पनि ओपिडीमा नआइदिँदा कम्तीमा पनि 4 घन्टा अस्पतालमा लाइन बस्नुपर्ने अवस्था रहेको सेवाग्राही शान्ता नेपालीले बताउनुभयो। साना साना बालबालिका लिएर घन्टौँ लाइनमा बस्दा समस्या हुने गरेको उहाँको भनाइ छ।
यो छोरीको लागि यही सिटी स्क्यानको बताउन आएको, आज बिहिबार बोलाउनु छ डाक्टर साहबले। अब हिजो अस्ति अब पहिला 9-10 बजी आउनुहुन्थ्यो भने अहिले 12 बजी आउनुहुन्छ अरे। तर आउने कि नआउने त्यो पनि निश्चित छैन। अब बिहानदेखि आएर बसिया त्यही हो,
समस्या भएको छ है।
समस्या भइरहेको छ। अब यत्रो बच्चा लिएर हिँडे, अब समस्या त भइ नै हाल्छ नि। त्यो पनि अब सबै मिलेर भन्न पऱ्यो, गर्न पऱ्यो। त्यस्तो बच्चाहरू लिएर अब इमर्जेन्सी वार्डमा जाउँ भन्छ, इमर्जेन्सी वार्डमा गएर पनि हामीले गर्न सकिन्न केही। हामी सेवा सुविधाको लागि भनेपछि सबै मिलेर गर्न पऱ्यो नि त।
बीमा कार्यक्रमले 2 लाखको हाराहारीमा चितवनमा बीमाको कार्ड बाँडेको, तर भरतपुर अस्पतालको पूर्वाधार र जनशक्ति विकासमा ध्यान नदिँदा समस्या सिर्जना भएको भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण पौडेलले बताउनुभयो। बिरामीको चाप व्यवस्थापन गर्न नसकिरहेको स्वीकार गर्दै डाक्टर पौडेलले केही भए पनि बिरामीको सहजताका लागि यही 2 गतेदेखि बीमा ओपिडी सञ्चालन गरेको र 9 बजेदेखि नै डाक्टर उपलब्ध हुने व्यवस्था मिलाएको बताउनुभयो। बीमाका लाभग्राहीले ओपिडीमा जता पनि सेवा लिन सक्ने गरी व्यवस्थापन गरेको बताउँदै उहाँले भिड भएको ठाउँमा अवस्था हेरेर डाक्टर पठाउनेदेखि अन्य धेरै काम गरेको बताउनुहुन्छ। अस्पतालको भिड व्यवस्थापनका लागि स्क्रिनिङ ओपिडीमा बिरामी जाँच्ने र अनि मात्रै विशेषज्ञ डाक्टरलाई देखाउने वातावरण तयार गर्ने काममा आफ्नो टिम लागेको पौडेलको भनाइ छ।
सर्भर नचल्ने प्रब्लम त आज मात्रै भएको हो। त्यो सर्भर त राष्ट्रिय बिमा बोर्डबाटै काठमाडौँबाटै केन्द्रित हुने हो। त्यो प्रब्लम त आज मात्रै भएको हो, खासै त्यस्तो सर्भरको प्रब्लम धेरै भइरहेको होइन। अहिले प्रब्लम बिमाको भनेको चाहिँ बिमाको बिरामीको भिडले गर्दा बिरामीहरू चाहिँ भिडमा लाइनमा बस्नु पर्यो धेरै भन्ने कुरा हो। अब यो त स्वाभाविक हो, किन भन्दा अब 1.5 लाखवटा चाहिँ 2.5 लाख कार्ड चाहिँ चितवनमा बाँडेर चितवन जिल्लामा मात्रै। अब चाहिँ हाम्रो त्यही अनुसार पूर्वाधार विकास जनशक्ति विकास भएन एट the same time, त्यसले गर्दा त्यो म्याचअप गर्नु भएन, त्यसले गर्दा भिडभाड भएको हो। त्यसलाई हामीले चाहिँ अब नर्मलाइज गर्दैछौँ। हामीले सबै काउन्टर बढाउने, कर्मचारी बढाउनेदेखि बिमा ओपिडी नै छुट्टै खोलेका छौँ होइन, यो जेठ 2 गतेदेखि। त्यसले गर्दा चाहिँ अस्वाभाविक होइन। बिमा कार्ड बाँडाइ र तपाईँको यहाँको पूर्वाधार जनशक्ति र डाक्टर चाहिँ विकास चाहिँ सँगसँगै नभएको हुनाले बिचमा मिसम्याच भएको हो। तर त्यो समस्या चाहिँ बिस्तारै 1-2 महिनामा फेरि सल्भ हुन्छ।
भरतपुर अस्पताललाई प्रथम सेवा बिन्दु तोकिँदा बीमाबाट सेवा लिन आउने बिरामीको संख्या अधिक हुने गरेकाले व्यवस्थापनमा केही असहज भएको भरतपुर अस्पतालका सूचना अधिकारी गोपाल पौडेलले बताउनुभयो। अस्पतालले बीमा कार्यक्रमलाई थप व्यवस्थित बनाउन धेरै प्रयासहरू थालेको र अब केही दिनमा धेरै सुधार देखिने पौडेलको भनाइ छ। डाक्टर नआएको भन्दै सेवाग्राहीले गुनासो नै राखेपछि मेसु डाक्टर पौडेल र सूचना अधिकारी पौडेलले ओपिडी सेवाको निरीक्षण समेत गर्नुभएको थियो। निरीक्षणका क्रममा केही डाक्टर अनुपस्थित रहेको देखिएपछि मेसु पौडेलले अस्पतालमा भर्ना भएर बसेका बिरामीको निरीक्षणमा डाक्टर गएकाले आउन ढिला भएको प्रतिक्रिया सेवाग्राहीलाई दिनुभएको थियो। अस्पताल प्रशासनले सेवाग्राहीलाई यो वा त्यो बहानामा टार्नुभन्दा पनि अस्पतालका डाक्टरहरूलाई समयमै अस्पताल आउने वातावरण तयार गर्न आवश्यक देखिन्छ। एमटिभी न्युजका लागि प्रकाश सिगदेलको रिपोर्ट।